हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो तपाईलाई अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईलाई के बताउन जाँदैछु भन्दाखेरि रिसेन्टली एउटा टिकटकले हामीहरूले बनाएको भिडियोहरूमा एड चलाएर हामीहरूलाई पेमेन्ट दिने भएको छ। यानि कि हामीहरूले टिकटकबाट पनि पैसा कमाउन अथवा इन्कम गर्न सकिने भएको छ। हामीहरूलाई थाहा छ पहिले पहिले टिकटकमा हामीहरूले लाइभबाट मात्र कमाउन सक्थ्यौँ भने अहिले रिसेन्टली के न्युज आएको छ भन्दाखेरि हामीहरूले बनाएको भिडियोको पनि रेभिन्यू पाइने भएको छ। हामीहरूले हाम्रो भिडियोमा एडहरू लगाएर हामीहरूले इन्कम गर्न सकिने भएको छ। यसको लागि हामीहरूले के गर्नुपर्दछ भन्दाखेरि हामीहरूले हाम्रो टिकटक एकाउन्ट भेरिफाइड गर्नुपर्ने हुन्छ। टिकटक एकाउन्ट भेरिफाइड गर्नको लागि तपाईँ पपुलर क्रिएटर नभए पनि तपाईँले आफ्नो टिकटक एकाउन्ट भेरिफाइड गर्न सक्नुहुनेछ। तपाईँ सामान्य टिकटक भिडियोहरू बनाउनुहुन्छ भने तपाईँले पनि आफ्नो टिकटक एकाउन्ट भेरिफाइड गर्न सक्नुहुनेछ, यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने। ल, यो च्यानलमा तपाईँ नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु। यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू म तपाईँलाई ल्याउँदै जानेछु। ल, अब टिकटक एकाउन्ट कसरी भेरिफाइड गर्ने भन्ने सन्दर्भमा म तपाईँलाई एउटा स्क्रिन देखाउने छु। त्यो स्क्रिनमा सबै भन्ने छु कसरी फर्म फिलअप गरेर कसरी सबमिट गर्ने भन्ने। ल जाउँ आजको टपिकमा। हेलो साथीहरू, हामीहरू आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। हामीहरूले सिम्पली गुगलमा जानुहोला। गुगलमा गइसकेपछि मैले तपाईँलाई यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु, भेरिफाइड गर्ने लिङ्क। त्यो लिङ्कबाट जानुभयो भने यस्तो प्रकारको इन्टरफेस खोल्छ। भेरिफाइड यो टिकटक एकाउन्ट भनेर रहेको छ। तपाईँले भेरिफाइड गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँको टिकटक एकाउन्ट छ नि, write description in your TikTok profile bio to tell people more about you. तपाईँले टिकटककोमा गएर तपाईँले डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। जस्तै म यहाँ देखाउँछु। जस्तै हामीले यो टिकटक खोल्यौँ भने प्रिन्सी प्रिजमा Nepali our official YouTube channel भनेर यहाँ रहेको छ। यो यसलाई डिस्क्रिप्सन भनिन्छ। तपाईँले पनि अहिलेसम्म डिस्क्रिप्सन लेख्नु भएको छैन भने सर्वप्रथम पहिला तपाईँले डिस्क्रिप्सन लेख्नुहोला। अनि त्यसपछि के भनेको छ यहाँ, use video to provide behind the scene look at your creation भनेर तपाईँको क्रिएसन देखाउनुलाई भिडियोमा भनेको छ। आफ्नो क्रिएसन देखाउनु भयो भने राम्रो हुन्छ। Link other social sites that you are active and popular at भनेको छ। तपाईँले सोसल साइट्सहरू लिङ्क गर्नुहोला। जस्तै यहाँ युट्युब आएको छ, यस्तै जानुभयो भने प्रिजमा एन्ड प्रिन्सीको युट्युब एकाउन्ट खुल्नेछ। म यहाँ गइनँ अहिले। हामीहरूले यो पढौँ। अनि तपाईँले यो गर्नुभयो भने तपाईँले अनि त्यसपछि त्यो गरिसकेपछि तपाईँले इमेल राख्नुलाई यहाँ सबै सबमिट गर्नुलाई। मैले आफ्नो टिकटक एकाउन्ट भेरिफाइडको लागि प्रोसेस गरिसकेको छु, फर्म फिलअप गरिसकेको छु। तपाईँलाई यहाँ डेमो मात्र देखाउँछु म। Bhandari Shankar 54@gmail.com। तपाईँले नेक्स्ट गरिदिनुहोस्। त्यसपछि how does I request verified भनेको छ। फुल नेम राख्नुहोस् तपाईँले। मैले आफ्नो भेरिफिकेसनको लागि फर्म फिलअप गरिसकेको छु। तपाईँलाई मैले यहाँ डेमो मात्र देखाउँछु है। शङ्कर भण्डारी इमेल राख्दाखेरि Bhandari SHN Shankar 954@gmail.com address राख्नुहोला, पाल्पा नेपाल। फोन नम्बर राख्नुहोस्, मैले फोन नम्बर यहाँ सो गरिनँ अहिले। अनि टिकटक आइडी, जस्तै तपाईँको टिकटक आइडी के छ, मेरो टिकटक आइडी शङ्कर 204 छ, तपाईँको जे छ त्यही राख्नुहोस्। अनि पासपोर्ट साइजको फोटो भनेको छ, तपाईँले पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। जस्तै लाइक मैले तपाईँलाई देखाइदिन्छु पासपोर्ट साइजको फोटो कस्तो, जस्तो भए त्यस्तै फोटो राख्नु हुँदैन। पासपोर्ट साइजको फोटो राख्दाखेरि एल्बममा जाऊँ होइन, अनि अल फोटोजमा जान्छु। सरी भाइ, पासपोर्ट साइजको भन्नाले तपाईँले बुझिसक्नु भएको छ पासपोर्ट साइजको फोटो कस्तो हुन्छ। मेरो यता एउटा पासपोर्ट साइजको फोटो हो यो फोटो छ। यसरी क्लिक गरिदिनुहोस्। अनि यहाँ अपलोड भन्ने अप्सन छ, यहाँ अपलोड गरिदिनुहोस्। अपलोड हुँदैछ।
पासपोर्ट साइजको फोटो अपलोड भइसकेको छ। अनि फेसबुकको युआरएल भनेपछि तपाईँले आफ्नो फेसबुकको युआरएल दिनुपर्छ। फेसबुकको युआरएल भन्नाले कसरी ल्याउन सकिन्छ भन्दाखेरि म यहाँ देखाइदिन्छु। फेसबुकमा जानुहोस् अनि आफ्नो प्रोफाइल ओपन गर्नुहोस् अनि त्यसपछि यहाँ थ्री डटमा जानुहोस्, त्यसपछि कपी लिङ्क भन्छ हो, यो कपी लिङ्क गरिदिएपछि अनि यहाँ फेरि जानुहोस्, फेसबुक युआरएल यहाँ पेस्ट गरिदिनुहोस् अनि भइसक्यो। तपाईँको इन्स्टाग्राम चलाउनुहुन्छ भने इन्स्टाग्राम युआरएल हालिदिनुहोस्, म फेसबुकको मात्र राखिदिएँ, अरू तपाईँले यस्तै गरेर चलाउन सक्नुहुन्छ। अनि युट्युबको युआरएल तपाईँले राख्न सक्नुहुन्छ, युट्युब च्यानल छ भने तपाईँको युआरएल राख्नुहोस्। अनि यो छोडिदिए पनि हुन्छ। अनि ट्विटरको युआरएल राख्नुहोस्। अनि त्यसपछि डिजिटल सिग्नेचर भनेको छ, if you do not have a digital signature please use this link, create one, you will be given the option download the signature and upload the file here. तपाईसँग डिजिटल सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो टिकटक एकाउन्ट भेरिफाइड गर्नको लागि। डिजिटल सिग्नेचर तपाईँसँग छैन भने तपाईँले यहाँ लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँले आफ्नो डिजिटल सिग्नेचर बनाउन सक्नुहुन्छ। अहिले लिङ्क यहाँ ओपन भइरहेको छैन, तपाईँको आफ्नो डिजिटल सिग्नेचर भन्दा छ भने राख्दा हुन्छ, अहिले त्यहाँ ओपन भइरहेको छैन। अनि तपाईँको क्याटेगोरी केमा पर्छ भन्दाखेरि तपाईँ कस्तो भिडियो बनाउनुहुन्छ, तपाईँले म्युजिकवाला बनाउनुहुन्छ कि स्पोर्ट्सको भिडियो राख्नुहुन्छ कि टिकटकमा इन्टरटेनमेन्टको राख्नुहुन्छ कि, म इन्टरटेनमेन्ट कन्टेन्ट क्रिएटर राख्छु, म इन्टरटेनमेन्टको खालि बनाउँछु। फोन नम्बर भनेको छ है यहाँ, मैले फोन नम्बर राख्नै पर्ने भयो अगाडि प्रोसेस गर्न, मैले फोन नम्बर राखिदिएको छु। अब प्रोसेस हुन्छ कि प्रोसेस भएन। तपाईँले यसरी नै आफ्नो प्रोफाइल एकाउन्ट भेरिफाइड गर्नु होला। यहाँ डिजिटल सिग्नेचर भनेको छ, मैले डिजिटल सरी म राखिदिन्छु डिजिटल सिग्नेचर के भएर होइन, डिजिटल सिग्नेचर पनि राखिदिन्छु। मैले डिजिटल सिग्नेचर भन्नाले यस्तो यस्तो बनाएको छु, अहिले मेरोमा छैन डिजिटल सिग्नेचर, मैले डिजिटल सिग्नेचर भनेर अपलोड हुँदैछ। मेरोमा पनि मैले यसरी नै भेरिफाइडको लागि प्रोसेस गरेको छु है। अहिले अपलोड भएन साथीहरू, किन होला, नेट स्लो छ भाइ मेरो आज। अपलोड हुँदैछ। डिजिटल सिग्नेचर तपाईँले त्यो युआरएलबाट बनाउनु, नभए अरू एप्लिकेसनबाट पनि बन्छ होला, ट्राई गर्नुहोस् है त। डिजिटल सिग्नेचर भइसकेको छ, अब नेक्स्ट गरिदिउँ, अर्को आउँछ। Select whether your account is use for personal, organization, business purpose. तपाईँको एकाउन्ट केसँग सम्बन्धित छ, बिजनेस छ कि इन्डिभिजुअल छ? इन्डिभिजुअल छ, इन्डिभिजुअल पर्सनलमा राख्नुहोस्, नेक्स्ट गरिदिनुहोस्। त्यसपछि मेरो इन्डिभिजुअलमा छ। आइडी फोटो भनेको छ, हामीले आइडी फोटो र आइडी फोटो भनेको छ, यहाँ आइडी फोटो राखिदिउँ न। आइडी फोटो भन्नाले सिटिजनसिपको अगाडि पछाडिको तपाईँले राख्नुपर्ने हुन्छ। ग्यालेरीमा गएर एल्बममा जान्छु अनि मैले डकुमेन्ट भन्नेमा छ, सिटिजनसिपको अगाडिको एउटा राखिदिन्छु होइन, एड मोर गर्ने, त्यसपछि फेरि सिटिजनसिप फेरि पछाडिको पनि राख्नुपर्छ। सिटिजनसिप कहाँ छ, यहाँ छ सिटिजनसिप, मेरो सिटिजनसिप पछाडिपट्टिको यो छ, अपलोड गरिदिउँ। अपलोड हुँदैछ साथीहरू। भिडियो राम्रोसँग बुझ्नुहोला, त्यसपछि तपाईँले पनि आफूले भेरिफाइडको लागि प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँको 100% भेरिफाइड हुन्छ भन्ने त छैन, तपाईँको भेरिफाइड हुन पनि सक्छ। भेरिफाइड भयो भने बल्ल तपाईँले टिकटकबाट अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। तपाईँको भेरिफाइड छैन भने तपाईँले लाइभबाट मात्र अर्निङ गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ होला लाइभबाट अर्निङ गर्न सकिन्छ भन्ने। एड फाइल भइसकेको छ, अब नेक्स्ट गरिदिउँ। हामी 5वटा स्टेप पुरा गरिसकेका छौँ, एग्री गरिदिउँ होइन, अनि त्यसपछि नेक्स्ट गरिदिउँ। अनि यहाँ भनेको छ क्याप्चा भनेको छ क्या, सरी कहाँ गयो, Submit, thank you for submitting the form, यहाँ देख्न सक्नुहुन्छ thank you for submitting the form. तपाईँको फर्म सबमिट भइसकेको छ, तपाईँको फर्म सबमिट भइसकेको छ। अब तपाईँ यो response has been recorded, हाम्रो रेस्पोन्स रेकर्ड भइसकेको छ टिकटकमा। अब टिकटकले हाम्रो यो फर्म फिलअप गरेको फर्म हेर्छ अनि त्यसपछि टिकटकले भन्नेछ तपाईलाई टिकटकमाबाट मेल आउनेछ। लगभग 45 देखि 60 दिनको भित्रमा मेल आउनेछ टिकटकबाट, तपाईको एकाउन्ट भेरिफाइड भयो कि भएन। जस्तै भेरिफाइड एकाउन्ट कस्तो हुन्छ भन्दाखेरि तपाईलाई थाहा छ ब्लु टिक आउँछ टिकटकको भेरिफाइड एकाउन्ट हैन। यहाँ हेरौँ है, प्रिज्मा एन्ड प्रिन्सीको ल यी ब्लु टिक यहाँ देख्न सक्नुहुन्छ, ब्लु टिक आउँछ साइडमा। ब्लु टिक आइसकेपछि अब ब्लु टिक आइसकेपछि तपाईको भिडियोहरूमा एडहरू चाहिँ हाल्छ टिकटकले, तपाईले एडहरूबाट पैसा कमाउन सक्नुहुन्छ साथीहरू। आजको भिडियो यति नै थियो है त साथीहरू। I hope तपाईलाई यो भिडियो युजफुल हुनेछ। यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेको छ भने एक लाइक गरिदिनु होला। तपाईको एक लाइक र एक सब्सक्राइबले गर्दाखेरि आगामी दिनहरूमा पनि यस्तै प्रकारका इन्फर्मेटिभ भिडियोहरू ल्याउनको लागि मलाई हौसला मिल्नेछ। छिट्टै अर्को भिडियोमा भेट हुने छु, तबसम्मको लागि बिदा दिनुहोला। नमस्ते।